कक्षा 10 सुनाइ पाठ 2 मेलमिलापको फल। एक दिन सुनै सुनले बनेको चरो उड्दै आएछ र हत्केलामा बसेछ। सुनको चरो देखेर हत्केलालाई लोभ लागेछ। उसले तुरुन्त पाँचै भाइ औँलालाई मुठी कसेर बस्न र चरालाई थिच्न आदेश दिएछ। पाँचवटै औँलाले चरो थिचेछन्। चरो निकै बलियो रहेछ। उनीहरूलाई थिचिरहन निकै गाह्रो भएछ। बुढी औँलाले म बुढो भएँ, थिच्न सक्दिनँ भनेछ। हत्केलाले होइन होइन, त बुढो भएको छैनस्, थिचिराख भनेछ। चोर औँलाले मलाई चोर भनेको होइन, चोरले यो काम किन गर्नु भनेछ। हत्केलाले होइन बाबु, त चोर होइनस्, चरो उड्ला, थिचिराख भनेछ। माइली औँलाले मलाई किन अग्ले र नराम्रो भनेको त, थिच्दिन भनेर निउ खोजेछ। हत्केलाले हत्त न पत्त भनेछ, होइन, त नराम्रो होइनस्, नराम्रो छैनस्, अग्लो हुनु पनि कहिलेकाहीँ फाइदै हुन्छ, राम्ररी थिच। त्यसपछि साइली औँलाले म नामै नभएको छोराको के काम, चरो उडेर गए जाओस्, म त थिच्दिनँ भनेर निउ खोजेछ। उसलाई पनि फकाउँदै हत्केलाले भनेछ, त्यसो नभन्न बाबु, चरो उड्यो भने त बर्बाद भइहाल्छ नि। अबदेखि तँलाई नाम नभएको कहिल्यै भन्दिनँ, त राम्रो नाम भएको छोरो होस्। अन्तिममा कान्छी औँलाले भनेछ, म त झन सानो र दुब्लो, कुनै हैसियत नभएको, मैले चरो कसरी थिच्नु, म त फुत्किएर छुट्टै बस्छु। कान्छी औँलाको कुरा सुनेर हत्केलाले आत्तिँदै भनेछ, त्यसो नभन कान्छा, त छुट्टिस भने त चरो छेउबाट उडेर भागिहाल्छ नि, फेरि यस्तो चरो कहाँमा पाइन्छ र। हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्। उनीहरूको बल र सहयोगबाट हत्केलाले धेरै पैसामा चरो बेचेछ। त्यो दिनदेखि हत्केलो र औँलो नजिक नजिक बस्न थालेछन् र सबैलाई मिलेर बस्दाको फाइदा बताएछन्। सुनाइ पाठ 2 सुनिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र लाइक गर्नुभएको छ भने लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब सुनाइ पाठका प्रश्नका उत्तरहरू। सुनाइ पाठ 2 सुन्नुहोस् र दिएको प्रश्न ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेर प्रश्न नम्बर 1 मा रहेको छ। क को सुनको चरो देखेर बुढी औँलालाई लोभ लागेछ, बेठिक। चरो निकै कमजोर रहेछ, बेठिक। माइली औँलाले मलाई किन अग्ले भनेर भनेको भनेर निउ खोजेछ, ठिक। हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्, ठिक। अब प्रश्न नम्बर 2 सुनाइ पाठ 2 का आधारमा दिएका प्रश्नका उत्तर भन्नुहोस् भनिएको छ। क को सुनको चरो कहाँ गएर बसेछ? सुनको चरो हत्केलामा गएर बसेछ, यसको उत्तर। ख को हत्केलाले कतिवटा औँलालाई चरो समात्न भनेको छ? यसको उत्तर हत्केलाले पाँचवटा औँलालाई चरो समात्न भनेको छ। ग हत्केलाले साइली औँलालाई के भनेर फकाएछ? हत्केलाले साइली औँलालाई त्यसो नभन बाबु, चरो उड्यो भने बर्बाद हुन्छ, अबदेखि नाम नभएको छोरो भनेर भन्दिन भनेर फकाएछ। घ हत्केला र औँलाको संवादबाट कस्तो शिक्षा पाइन्छ? यस हत्केला र औँलाको संवादबाट एकतामा बल हुन्छ, हामी सबै मिलेर काम गर्दा मात्र काम सम्भव हुन्छ, एकजना मात्र फुट्ने हो भने काम नबन्न सक्छ, हामी सबै मिलेपछि फाइदा हुन्छ भनेर सन्देश दिन खोजिएको छ। तपाईहरूलाई यसको प्रश्न र उत्तरहरू सम्बन्धी अझ विस्तृत रूपमा भिडियो चाहिएको छ भने तपाईले ज्ञान चौतारी भिडियो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।